देउवाको धमाकेदार कमब्याक, स्वागतमा उर्लियो कार्यकर्ताको भिड, चुनदेवीको बारदलीबाट कड्किए राजा ज्ञानेन्द्रले त सकेन, अरूले सक्छ यहाँ। पक्राउ पुर्जीदेखि इन्टरपोलसम्मको कानुनी सङ्कट पार, विदेशमा उपचारदेखि सर्वोच्चको आदेशसम्म काङ्ग्रेसको नेतृत्व सङ्घर्ष कुन मोडमा पुग्ला? चट्ट मिलेको र सेतो कपाल, 5 महिना हङकङ बसाइले हृष्टपुष्ट भएको शरीर, अनुहारमा चमक, विगतको तुलनामा आत्मविश्वास भरिएको भावभङ्गी, समर्थकको भिड, नाराबाजी र पञ्चे बाजाको माहौलका बीच नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। हल्का वर्षाले चिसिएको मौसमका बीच गाडीको रुफबाट हात हल्लाउँदै समर्थकलाई अभिवादन गर्दै गरेका उनको यो चमक धमकको दृश्यले उनी विजय उत्सव मनाए झैँ मुडमा देखिएका थिए। 5 दशक लामो राजनीतिक यात्रामा अनेकौं उत्तर चढाव भोगेका देउवाको 5.5 महिना पछिको स्वदेश फिर्ती केवल एक बिरामी नेताको नियमित आगमन मात्र होइन, यो नेपाली राजनीतिको र खास गरी मुलुककै सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसभित्र शक्ति समीकरण उलटपुलट गराउने एक शक्तिशाली राजनीतिक कम्पन हो। अघिल्लो वर्ष भदौमा जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित आफ्नै निवासमा गम्भीर भौतिक आक्रमणमा परेर उपचारका लागि विदेशिएका देउवा फर्किँदा मुलुकको राजनीतिक र कानुनी परिदृश्य निकै फेरिसकेको छ। विदेश बसाइका क्रममा एकातिर उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा, पक्राउ पुर्जीको प्रयास र इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गराउने सम्मका चौतर्फी कानुनी घेराबन्दी भए भने अर्कोतिर पार्टीभित्र गगन थापाको नेतृत्वमा विशेष महाधिवेशन भई निर्वाचन आयोग र सर्वोच्च अदालतबाट समेत आधिकारिकता हस्तान्तरण भयो। तर प्रतिकूलताका यी तमाम श्रृङ्खलाहरूलाई चिर्दै सर्वोच्च अदालतको पूर्ण इजलासले काङ्ग्रेसको आधिकारिकता सम्बन्धी मुद्दामा फेरि सुरुदेखि सुनवाई हुने गरी निस्सा दिने आदेश जारी गरे लगत्तै देउवा उत्साहका साथ स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उर्लिएको कार्यकर्ता र नेताहरूको बाक्लो भिड, गाडीको सनरुफबाट हात हल्लाउँदै गरिएको अभिवादन र त्यस लगत्तै चुनदेवी निवासबाट दिइएको कडा अभिव्यक्तिले देउवा अझै पनि शक्ति राजनीतिको केन्द्रबाट बाहिरिन तयार छैनन् भन्ने स्पष्ट सन्देश दिएको छ। उनको यो पुनरागमनले काङ्ग्रेसभित्र गगन थापा पक्षले जमाएको पकडमाथि सिधै चुनौती थपेको छ भने इतर पक्षलाई नयाँ ऊर्जा र आक्रामक रणनीति बनाउने कानुनी टेको दिएको छ। आफू विरुद्ध भएका घेराबन्दीहरूप्रति कडा प्रतिवाद गर्दै 50 वर्षको राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी र राजा ज्ञानेन्द्रले त नसकेको कुरा अरूले के सक्थे भन्ने देउवाको हुङ्कारले अबको नेपाली राजनीति नयाँ ध्रुवीकरण र शक्ति सङ्घर्षको उत्कर्षमा पुगेको सङ्केत गर्छ। यो आगमनले सत्ताको साँचो, अदालतको कानुनी लडाईँ र पार्टीभित्रको साख जोगाउने अन्तिम प्रतिस्पर्धालाई एकैसाथ नयाँ मोडमा पुर्याइदिएको छ। विमानस्थलको दृश्य र देउवा पक्षको रणनीतिक शक्ति प्रदर्शन। 5.5 महिनाको लामो विदेश बसाइपछि शेरबहादुर देउवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिँदाको दृश्य कुनै सामान्य स्वागत समारोहमा सीमित थिएन। यो त देउवा पक्षले पार्टीभित्र र राष्ट्र राजनीतिमा आफ्नो भौतिक र राजनीतिक उपस्थिति पुनर्स्थापित गर्न आयोजना गरेको एक सुव्यवस्थित शक्ति प्रदर्शन थियो। विमानस्थल परिसरमा समर्थकहरूको नाराबाजी, सांस्कृतिक झाँकी र फुलमाला बोकेका कार्यकर्ताको बाक्लो उपस्थिति थियो। विमानस्थलमा देखिएको सबैभन्दा रोचक र अर्थपूर्ण राजनीतिक दृश्य के थियो भने देउवालाई स्वागत गर्न इतर पक्षका डाक्टर शशाङ्क कोइराला र डाक्टर प्रकाश शरण महत जस्ता शीर्ष नेताहरूसँगै विशेष महाधिवेशनमा गगन थापाको पक्षमा खुलेर लागेका बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया र गगनले नै केन्द्रीय सदस्यमा मनोनित गरेका अजय कुमार चौरसिया समेत पुगेका थिए। गगन पक्षका केही प्रभावशाली नेताहरूको यो उपस्थितिलाई पार्टीभित्र हावाको रुख फेरिन थालेको सङ्केतका रूपमा हेरिएको छ। जाँदा पत्नी आर्जु राणा देउवासहित गएका देउवा फर्किँदा भन्दै एक्लै फर्किएका छन्। यद्यपि विमानस्थलबाट चुनदेवी स्थित निवाससम्म पुग्दा उनका समर्थकहरूले देखाएको उत्साहले देउवा अझै पनि पार्टीभित्र एउटा बलियो जनाधार र संस्थापन इतर समूहको निर्विकल्प अभिभावकका रूपमा कायम रहेको सन्देश दिन सफल भएको छ। यस शक्ति प्रदर्शनले गगन थापा नेतृत्वको वर्तमान समितिलाई ठूलो मनोवैज्ञानिक दबाव सिर्जना गरिदिएको छ। कानुनी घेराबन्दी, इन्टरपोलको प्रयास र अदालतको नयाँ मोड। देउवाको यो नाटकीय पुनरागमनको पछाडि सर्वोच्च अदालतमा घटेको पछिल्लो कानुनी घटनाक्रम नै मुख्य उत्प्रेरक बनेको छ। विदेशमा उपचाररत रहेको अवस्थामा देउवा दम्पतिमाथि कानुनी र राजनीतिक दबाव अभूतपूर्व रूपमा बढाउने प्रयास भएको थियो। गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुनुका साथै तत्कालीन सरकारले देउवालाई पक्राउ गर्न दुई दुई पटक इन्टरपोललाई पत्रचार गरेको थियो। तर इन्टरपोलले दुवै पटक सो आग्रहलाई अस्वीकार गरिदियो। त्यसपछि जेठ 11 गते सर्वोच्च अदालतले देउवालाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गर्दै विशेष अदालतको साटो जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको प्रक्रियामाथि गम्भीर प्रश्न उठायो। तर वास्तविक राजनीतिक तरङ्ग भने साउन 21 गते आयो, जब प्रधान न्यायाधीश मनोज कुमार शर्मा सहितको पूर्ण इजलासले अघिल्लो फैसलाको पुनरावलोकनका लागि निशा प्रदान गर्यो। यस आदेशसँगै गगन थापा नेतृत्वलाई आधिकारिकता दिने अघिल्लो निर्णय खारेज भई काङ्ग्रेसको आधिकारिकता विवाद फेरि सुरुदेखि नै सुनवाई हुने बाटो खुल्यो। फैसला पुनरावलोकन हुने कानुनी बाटो खुल्न साथ देउवा पक्षमा उत्साहको सञ्चार भयो र यही कानुनी सफलतालाई आधार बनाएर देउवा राजनीतिक रूपमा पुनः सक्रिय हुन स्वदेश फर्किएका हुन्। देउवा विदेशमै रहेका बेला सरकारको सक्रियताका कारण नेपाल आउने तयारी गरिरहेका बेला पक्राउ पुर्जी जारी भएपछि देउवा उतै रोकिएका थिए। नेपाल प्रहरीले इन्टरपोल मार्फत पक्राउ पुर्जी जारी गर्ने प्रयास समेत गरेको थियो। प्रहरी प्रधान कार्यालयले दुई दुई पटक पत्रचार गरेको भए पनि इन्टरपोलले राजनीतिक व्यक्ति विरुद्ध नोटिस जारी गर्ने प्रचलन नभएको जवाब पठायो। पछि सर्वोच्च अदालतले देउवा दम्पतिलाई पक्राउ नगर्न आदेश दिएपछि देउवाको स्वदेश फिर्ती सहज भएको हो। अर्थात् अदालतको आदेशपछि देउवाले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ राजसभा सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरेका थिए। लामिछाने र बालेनले नेपाल फर्किए पक्राउ नपर्ने ग्यारेन्टी गरेपछि उनी आएका हुन्। सत्तापक्ष र पार्टीकै शुभेच्छुकको सल्लाह अनुसार देउवाले पत्नी आर्जु राणा देउवालाई भने हङकङमै छाडेर आएका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षका नेताहरूले देउवा फर्किएसँगै उनी आन्तरिक राजनीतिक गतिविधिमा सक्रिय हुने बताएका छन्। संस्थापन इतर समूहले गर्न लागेको राष्ट्रिय भेलाको उद्घाटन देउवाले गर्ने तय भएको छ। चुनदेवीको सम्बोधन र आगामी राजनीतिक दिशा। स्वदेश फर्किए लगत्तै चुनदेवी स्थित निवासमा भेला भएका हजारौं नेता कार्यकर्तालाई सम्बोधन गर्दै देउवाले देखाएको आक्रामक र आत्मविश्वासपूर्ण शैलीले आगामी दिनको राजनीतिक रूपरेखा स्पष्ट पारेको छ। उनले आफ्नो 50 वर्ष लामो निष्कलङ्क राजनीतिक यात्राको बचाउ गर्दै आफू विरुद्ध भएका उजुरी छानबिन र भ्रमपूर्ण प्रचारबाट विचलित नहुने उद्घोष गरे। अदालतसम्म गएको छ, 10 पटकसम्म आउनु भन्छ, अहिलेसम्म 50 वर्ष काम गरेका छ, 1 रुपियाँ कतैबाट तलमाथि भन्ने कुरा छैन भन्दै उनले आफूमाथि लागेका भ्रष्टाचारका आरोपहरूको पूर्ण रूपमा खण्डन गरे। सम्बोधनका क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता कब्जा गर्दाको ऐतिहासिक प्रसङ्ग जोड्दै देउवाले भने, राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले सक्लान् यहाँ। उनले नेपाली जनता नै यो देशको वास्तविक मालिक भएको र जनताले चुनेको संविधान सभाले ल्याएको लोकतन्त्र र गणतन्त्रलाई कसैले उल्ट्याउन नसक्ने दावी गरे। देउवाको यो अभिव्यक्ति केवल व्यक्तिगत बचाउ मात्र थिएन, बरु पार्टीभित्रका विरोधी र राज्य सत्तामा रहेर आफू विरुद्ध घेराबन्दी गर्ने राजनीतिक प्रतिस्पर्धीहरूलाई दिएको कडा चेतावनी थियो। देउवाको यो सम्बोधनले उनी केवल औपचारिक नेताका रूपमा होइन, बरु आगामी राजनीतिक र कानुनी लडाईँको कमान्ड सम्हाल्न मैदानमा उत्रिएको स्पष्ट पारेको छ। साउन 29 देखि सुरु हुने इन्तरपक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने तयारीले काङ्ग्रेसभित्रको आधिकारिकता र भावी नेतृत्वको लडाईँलाई थप उत्कर्षमा पुर्याउने निश्चित देखिन्छ।